हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा अहिले म्याद थपिएको छ, कहिलेसम्मको लागि म्याद थपिएको छ र सँगसँगै पश्चिम खण्डमा दुई ठाउँमा पिच भएको छ, एकै दिन उक्त ठाउँमा कति कति मिटरको पिच भएको हो र कुन ठाउँमा भएको हो, सोही ठाउँमा गएर हामी आजको भिडियो हेर्नेछौँ र त्यसपछि आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। र त्यस्तै गरी दुलेगौडा एरियामा पनि अब सडक बन्द हुने भएको छ आजदेखि अनिश्चितकालीनको लागि, कुन ठाउँमा हामी उक्त ठाउँको विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै आजको योभन्दा अगाडिको अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको रहेको छ, जुन भिडियोमा हामीहरूले अब जुन चाहिँ लगातार फाइनल पिच भएको थियो 7 दिन, 7 दिनमा 5 दिनको हेरिसकेकोमा अब 2 दिन फाइनल पिच कहाँदेखि कहाँसम्म भयो, कति मिनटको भयो र त्यस्तै गरी अब फर्स्ट लेयरको पिच हुन लागिरहेको अवस्थामा कुन ठाउँमा फर्स्ट लेयरको पिच हुन लागेको, त्यस्तै गरी योभन्दा अगाडि फर्स्ट लेयर पिच भइसकेको ठाउँमा पुनः अहिले उक्त ठाउँमा पिच उक्काउन लागेको छ, पिच उक्काएको छ, अब पुनः पिच गर्नको लागि किन खाल्टो बनाएको र सँगसँगै डुब्ने बजारमा अहिले वर्षातको समयभन्दा अगाडि नै बनाइसकेको पिच सडकको दुवैतर्फको छेउमा अब नयाँ पिच जोडिनको लागि तयारी भइरहेको छ र जसले चाहिँ तपाईँको एकैचोटि विमल नगरदेखि पिप्ले बजारसम्मको सडक खण्ड एउटै बनाउने तयारी भइरहेको छ। र सँगसँगै अहिले जुन किसिमको नालामा प्रकाश प्रविधिको पुरानो पुल रहेको छ, उक्त पुरानो पुलमा पनि अहिले कडा ढलान गरिएको यो सम्पूर्ण विषयहरूलाई समेटेर योभन्दा अगाडिको अपडेट भिडियो लिएर आएको छु। कृपया योभन्दा अगाडिको भिडियो हेर्न नछुटाउनु होला है त। र अहिले पनि हामी जुन किसिमको आजको भिडियोको सुरुवात मुगलिन पोखरा सडक खण्डको दुवै खण्डको बोर्डर एरिया यानि कि पूर्वी खण्डको इन्डिङ पोइन्ट र त्यस्तै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्टबाट आजको भिडियो हामीले सुरुवाती गरिरहेको अवस्थामा अहिले पनि हामी बसली एरियामा आएका छौँ र बीच भागको जुन किसिमको सम्धि खोला रहेको छ, उक्त सम्धि खोलाको जुन चाहिँ लेफ्ट साइडमा पनि अब पिचको लागि चाहिँ धमाधम काम भइरहेको अवस्था छ, यानि कि पिच गर्नुभन्दा अगाडि, बेसकोस राख्नुभन्दा अगाडि, सब बेस राख्नुभन्दा अगाडिको कामहरू अहिले यहाँ धमाधम भइरहेको अवस्था छ। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तीनवटा विषयहरू रहेको छ र ती तीनवटा विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको जामुनीबाट अगाडि बढिरहेको अवस्थामा आजको तीनवटा विषयमध्ये अब भने हामी पहिलो विषयतर्फ अगाडि बढ्न खोजिरहेका छौँ र पहिलो विषय रहेको छ मुगलिन पोखरा सडक खण्डको विस्तारको, जुन किसिमको पश्चिम खण्डको दोस्रो पटक म्याद थपिएको छ। पृथ्वी राजमार्गको मुगलिन र पोखरा खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य भइरहेको छ भने करिब 88 किलोमिटर दूरीको यो खण्डलाई दुई भागमा विभाजन गरी अहिले सडक विस्तारको कार्य भइरहेको अवस्था हजुरलाई जानकारी भएकै कुरा हो भने आबुखैरनी जामुनीलाई पूर्वी खण्ड र त्यस्तै गरी जामुनी पोखरालाई पश्चिम खण्डमा विभाजन गरिएको छ भने आबुखैरनी मुगलिन खण्डको करिब 8 किलोमिटर दूरीको सडक विस्तारलाई कसरी अगाडि बढाउने भन्ने विषय अझै टुङ्गो लागि छैन। राजमार्गको पूर्वी खण्डको विस्तार कार्य अन्तिम चरणमा पुगिरहेको भए पनि पश्चिम खण्डको काम भने अपेक्षित प्रगति हुन सकिरहेको छैन र सडक विस्तारको योजनाले पश्चिम खण्डका लागि दोस्रो पटक म्याद थपिएको छ। सम्झौता अनुसार निर्माण पक्षले राजमार्गको विस्तारको कामलाई पूर्णता दिन नसकेपछि दोस्रो पटक म्याद थप गरिएको हो। 3 वर्षभित्र सडक निर्माण गरी हस्तान्तरण गर्ने गरी राजमार्गको पूर्वी खण्ड यानि कि आबुखैरनी जामुनी सडक खण्ड 2077 माघ 17 गते र पश्चिम खण्ड भने जामुनी पोखरा 2078 जेठ 2 गते सरकार र निर्माण पक्षबीच सम्झौता भएको थियो र तोकिएको समयमा निर्माण सम्पन्न नहुँदा पश्चिम खण्डको करिब 1 वर्ष म्याद थपिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर सौजन्य नेपालले जानकारी दिनुभएको अवस्था छ। निर्माण पक्षले विभिन्न कारण देखाएर म्याद थपका प्रक्रिया अगाडि बढाएकोमा हामीलाई पनि सबै विचार गरी दोस्रो पटक म्याद थपका लागि पेश गरेका थियौँ र उहाँको भनाइरहेको छ। मन्त्रालयबाट 2082 पुस 16 गतेसम्मको थप म्याद पनि स्वीकृत भइसकेको छ भने तर कार्यालयमा फाइल आइपुगेको छैन। यो थप भएको समयमा निर्माण पक्षले काम सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाएको अवस्था छ। 2081 भदौसम्म काम सक्ने गरी चिनिया कम्पनी यान हुई कायुएन हाइवे एन्ड ब्रिज कम्पनीले पश्चिम खण्डको काम 7 अरब 40 करोड 46 लाख रुपियाँको लागतमा सक्ने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार निर्माण पक्षले काम अगाडि बढाउन नसक्दा कोरोना अवधिको 101 दिन सहुलियत समेत 2081 मङ्सिर महिनासम्मका लागि म्याद थपिए पनि यो अवधिमा समेत काम नसकिएकोले पुनः दोस्रो पटक म्याद थपिएको अवस्था छ भने उहाँको अनुसार यस खण्डमा हालसम्म 34.94% मात्र भौतिक प्रगति भएको छ भने 24.42% आर्थिक प्रगति भएको छ। त्यस्तै गरी 39 किलोमिटर दूरी रहेको पश्चिम खण्डको कुल 23.91 किलोमिटर सडक पहिलो तहको पिच भइसकेको भनेर हामीलाई जानकारी।
पनि आएको छ भने जसमा 5.45 किलोमिटर दुईतर्फी र त्यस्तै गरी 18.46 किलोमिटर एकतर्फी रहेको अवस्था छ। र यस खण्डमा 4वटा ठुला र 8वटा साना पुल गरी 12वटा पुल निर्माण गर्नु परेमा विजयपुर र कोत्रे खोलाको गरी 2वटा पुल भने निर्माणाधीन अवस्थामा रहेको छ। र कास्की स्थित सेती पुलको टावर निर्माण भइरहेको अवस्था छ भने त्यसै गरी फाउन्डेसनको काम सबै सम्पन्न भएको छ र सब स्ट्रक्चर र सुपर स्ट्रक्चरको काम मात्रै बाँकी रहेको छ। र यो वर्ष अन्तिमसम्म तल्लोतर्फको पुल सम्पन्न गर्ने लक्ष्य रहेकोमा यस पुलको भौतिक प्रगति भने 32.13% र वित्तीय प्रगति भने 24.24% रहेको भनेर हामीलाई जानकारी आएको छ। यस्तै सम्झौता अनुसार सडक निर्माण सम्पन्न गर्नको लागि तेस्रो पटक म्याद थपको तयारी गरेको पूर्वी खण्डका प्रमुख प्रकाश चन्द्र भण्डारीले बताउनु भएको छ भने त्यस्तै उहाँको भनाइअनुसार हालसम्म पनि खानेपानीको पाइप स्थानान्तरण नहुँदा, अन्डरग्राउन्डका तारहरूको स्थानान्तरण नहुँदा र बजार क्षेत्रका भौतिक संरचनाहरू पूर्ण रूपमा नहटाउँदा निर्माणलाई तीव्रता दिन नसकेको निर्माण पक्षको गुनासो रहेको छ। र निर्माण पक्षबाट म्याद थपको कुरा चले पनि हामीसम्म आधिकारिक पत्र भने आएको छैन भनेर उहाँले भन्नुभएको छ। र अहिले भने हामी थर्पुबाट थोरै अगाडि आइसकेपछि जुन किसिमको जामेदेखि सुरु भएको पिच भने यहाँनिर आएर टुङ्गिएको अवस्था छ। र यस ठाउँमा आउनको लागि दुई ठाउँ मात्रै पिच जोडिनु बाँकी रहेको छ। एउटा रहेको छ ढाडे खोलाको पुल, त्यस्तै गरी अर्को रहेको छ सम्धि खोलाको पुल। यदि उक्त दुईवटा ठाउँमा पिच हुने हो भने जामनेदेखि थर्पुसम्मको पिच एउटै हुनेछ र पिचको लेन्थ भने जम्मा 4.5 किलोमिटरको हाराहारीमा रहनेछ एकतर्फी लेनको। त्यस्तै गरी अर्कोतर्फीको लेनको भने घुम्तीबाट चाहिँ पिच भएको छैन थर्पु एरियासम्म, जहाँ चाहिँ अहिले पिच गर्नको लागि जुन किसिमको सुरुवाती चरणको कामहरू अहिले हुन लागिरहेको अवस्था छ। ड्रेनको काम सकिसकेपछि अब लेयर बाई लेयरमा उक्त ठाउँमा ग्राभेल राखेर पेल्ने काम हुनेछ र त्यसपछि बल्ल सबबेस, बेसकोर्स र पिच हुनेछ। र अहिले पनि हामी थर्पुबाट मनेरतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा भने पिच भएको छैन। यस ठाउँमा पिच नहुनुको कारण हजुरलाई मैले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि भनिसकेको अवस्था छ। यस ठाउँमा एउटा कलभर्ट रहेको छ र अर्को पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा यस ठाउँमा करिब 500 मिटरको हाराहारीमा पिच भएको छैन र त्यसपछि भने मनरीबाट पिच भएर एकैचोटि म्याग्दीको पुलसम्म पुगेको अवस्था छ। अब भने म फेरि पुनः अघिको कुरामा आउन चाहे, जुन किसिमको मुगलपुरा सडक खण्डको पश्चिम खण्डको म्याद थपिएकै विषयमा कुरा गरिरहँदा पूर्वी खण्डको कुरा पनि आइरहेको अवस्थामा सडक क्लियर नहुँदा, निर्माण सामग्रीमा दोहोरो राजस्व तिर्न पर्दा, समयमा भौतिक संरचनाहरू नहटाउँदा, कोरोना संक्रमण जस्ता कारणले समयमै निर्माण सम्पन्न गर्न नसकिएको निर्माण पक्षको दाबी रहिरहेको अवस्थामा डुम्रे दमौली बजार क्षेत्र, विमलको पहरा क्षेत्र लगायतका लागि म्याद थप गर्नुपर्ने यी कारणहरू निर्माण पक्षले देखाइरहेको अवस्था छ। त्यसै गरी पूर्वी खण्डको अन्तिम चरणको पिच सुरु भइरहेको अवस्थामा, यानि कि फाइनल पिच सुरु भइरहेको अवस्थामा हालसम्म 20 किलोमिटरको एकतर्फी सडकमा अन्तिम चरणको पिच गरिएको भनेर पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले बताउनु भएको छ भने उहाँको भनाइअनुसार थपिएको समयभित्रै काम सम्पन्न गर्ने गरी तीव्र गतिमा लागि परेका छौँ भनेर उहाँले भन्नुभएको अवस्था छ। 2081 वैशाखसम्म काम सक्ने गरी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अरब 21 करोड 31 लाख 13 हजार रुपियाँमा पूर्वी खण्डको ठेक्का सम्झौता गरेको थियो। तर तोकिएको समय अवधिभित्र काम सम्पन्न नभएपछि 155 दिनको कोरोना सहुलियत समय थप गरी भदौ 29 सम्मको पहिलो पटक म्याद थप गरिएको थियो र सो समयसम्म पनि निर्माण सम्पन्न नभएपछि पुनः दोस्रो पटक 2081 फागुन 1 गतेसम्मको लागि म्याद थपिएको पूर्वी खण्डका इन्जिनियर पाण्डेले हामीलाई बताउनु भएको छ भने त्यसै उहाँको अनुसार यस खण्डको भौतिक प्रगति 71% र वित्तीय प्रगति पनि 53% भएको हामीलाई जानकारी आएको अवस्था छ भने 41.45 किलोमिटरको दूरी रहेको पूर्वी खण्डमा हालसम्म करिब 68 किलोमिटर एकतर्फी सडक पिच भइसकेको अवस्था छ भने त्यसै उहाँको भनाइअनुसार आबुखनी, डुम्रे र जामुनी खण्डको करिब 31 किलोमिटर 4 लेन र त्यसै गरी 6 किलोमिटर भने 2 लेन सडकको पिच गरिएको भनेर हामीलाई जानकारी आएको छ। र पूर्वी खण्डमा 13वटा साना पुल बनिसकेका छन् भने 3वटा ठुला पुल निर्माणाधीन अवस्थामा रहेको छ र मादी नदी माथिको पुल करिब 50% भौतिक प्रगति रहेको र 40% भने आर्थिक प्रगति भएको योजनाले हामीलाई जानकारी गराउनु भएको अवस्था छ। 2026मा रेखाङ्कन भएको पृथ्वी राजमार्ग सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा साबिकको 2 लेनमा रहेको सडकमा 4 लेनमा विस्तार गर्न लागि हो। र अहिले पनि हामी म्याग्दीको पुलमा आइरहेको अवस्थामा यस ठाउँमा पनि हामी ग्याप देख्न सक्छौँ। यसको प्रमुख कारण भनेको यस ठाउँमा विकास प्रगतिको पुल रहेको छ र पुरानो पुललाई पनि अहिले मर्मत गर्न लागि छ। त्यस कारणले गर्दा यस ठाउँमा भने ग्याप रहेको अवस्था छ र त्यसपछि भने पुनः पिच सुरु भएर अगलमा गएर टुङ्गेको छ र थोरै ग्यापपछि पुनः फेरि पिच सुरु भएर तुरतुरेमा गएको अवस्थामा जहाँ चाहिँ ग्याप भएको छ उक्त ठाउँमा नै अहिले पिच भएको भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर हामी तेस्रो विषयमा कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी अब दोस्रो विषयतर्फ लाग्नेछौँ। तनहुँ शुक्लगण्डकी 4 दुलेगौडा हिलपोस्ट चोकदेखि पुलचोक सडक खण्ड आजदेखि अनिश्चितकालका लागि बन्द भएको अवस्था छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले शुक्रबार सूचना जारी गर्दै अर्को सूचना जारी नहुँदासम्मको लागि बन्द हुने जनाएको छ। यो भने मुगलिन पोखरा सडक खण्डको मुख्य सडक नभइकन सहायक सडक खण्ड रहेको अवस्था छ। दुलेगौडा लीलाचोक खण्डको स्तर उन्नतिको क्रममा सवारी साधन आवजात गर्नको लागि असुरक्षित देखिनुको साथै निर्माण कार्यलाई निरन्तरता दिन सो खण्ड बन्द गरिएको र उक्त मार्ग भएर हिँड्ने मानिसलाई वैकल्पिक ढोरबाराही मोटर मार्गको गाछेपानी पुरानो पुल हुँदै तिब्बतियन क्याम्पको सडक प्रयोग गर्न पनि नगरपालिकाले आग्रह गर्नुभएको अवस्था छ। दुलेगौडादेखि लीलाचोकसम्मको सडक खण्डको स्तर उन्नतिको लागि गएको वैशाखको दोस्रो साता शिलान्यास गरेको प्रमुख प्रशासकीय अधिकृत लामगादीले जानकारी दिनुभएको थियो भने उहाँको अनुसार शिलान्यास भएको करिब 5 महिनापछि मात्रै काम सुरु भएको छ। सोही नगरपालिकाको वडा नम्बर 4 दुलेगौडा स्थित बीपी चोकबाट सुरु भई वडा नम्बर 12 को लीलाचोकसम्म पुग्ने सो सडक विश्व ब्याङ्कको सहयोग र नेपाल सरकारको अनुदानमा सञ्चालित सहरी शासन र पूर्वाधार परियोजना NUGIP अन्तर्गत नगरपालिकाको हालसम्मकै ठूलो योजना रहेको बताएको छ। सो सडक दुलेगौडा लामागाउँ मोटरमार्ग अन्तर्गत पर्छ भने स्याङ्जाको पुतली बजार जोड्ने सडकको हाल लीलाचोकसम्म 7.2 किलोमिटर सडक पिच भइसकेको बताएको अवस्था छ भने सडक निर्माणका लागि बानिया निर्माण सेवा हेटौडाले ठेक्का पाएको छ भने 15 महिनाभित्र सडक निर्माण सम्पन्न गर्ने गरी रु 27,34,79,834 मा ठेक्का सम्झौता भएको छ भने दुलेगौडा स्थित बीबी चोक, हेलपोस्ट चोक, पुलचोक, घारी, तालबेसी, मालेबगर हुँदै लीलाचोकसम्म पिच हुने नगरपालिकाले जनाएको अवस्था छ। अब भने हामी दोस्रो विषयको कुराकानी गर्दा गर्दै तेस्रो विषयतर्फ अगाडि बढिरहेको अवस्थामा हामी जुन सडकमा अहिले घुरिरहेका छौँ यो भने तपाईँको पहिलो पिच भएको अवस्था छ, जुन चाहिँ अकलामा दुई ठाउँमा एकै दिन पिच भएको थियो। पहिला भने यस ठाउँमा पिच भएको थियो, जुन चाहिँ पिचको लेन्थ भने करिब 500 मिटरको हाराहारीमा रहेको अवस्था छ। र यो लेनमा यो पिच भएसँगै योभन्दा अगाडि 3 पटक पिच भएको थियो, जुन चाहिँ तुरतेरमा गएर टुङ्गिएको थियो र पहिलो पटकमा 400, दोस्रो पटकमा 400 र तेस्रो पटकमा 300 र अहिले 500 गरी टोटल पिचको लेन्थ भने 1600 मिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यस्तै गरी अब अर्को पिच भने दोस्रो तर्फको लेनमा रहेको छ, जुन चाहिँ करिब 400 मिटरको हाराहारीमा भएको अवस्था छ। र जुन किसिमको दोस्रो तर्फको लेनमा योभन्दा अगाडि एक पटक पिच भएको थियो, जुन चाहिँ पिचको लेन्थ 800 मिटर रहेको थियो, जुन म्याग्दीको पुलबाट सुरु भएर अकलाको मन्दिर नजिकै आएर टुङ्गिएको छ र त्यसपछि थोरै ग्याप हामी देख्न सक्छौँ र त्यसपछि पनि बल्ल पिच भएको अवस्था छ, जुन चाहिँ पिचको लेन्थ 400 मिटरको हाराहारीमा रहेको छ। र यसरी हजुर समक्ष आज मैले हजुरसमक्ष तीनवटा विषयमा कुराकानी चाहिँ गरिसकेको अवस्थामा अब भने हामी आजको विषयको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद हजुरले गर्नुभएको। योभन्दा अगाडिको कमेन्टको रिप्लाई दिन धेरै बाँकी रहेको छ, यसपछिको अरू अपडेट भिडियोमा पक्कै पनि दिने प्रयास गर्नेछु। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसपछि अब आउने भोलिको अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अब कुन ठाउँमा पिच हुन लागिरहेको छ र त्यस्तै गरी पश्चिम खण्डको पनि अब कुन ठाउँमा पिच हुन लागिरहेको छ यो विषयमा हामी भोलि अपडेट भिडियोका साथ भेट्नेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।